एउटा गाडीमा स्कर्पियो, एउटा गाडीमा उनी आए।
यो कलङ्कीतिर हो, मलाई यताको बारेमा थाहा छैन।
त्यति बस्नु, म त्यति आउँछु न त्यसो भए।
पैसा कति लिएको तपाईँले?
पैसा लिएको छैन कि।
पैसा कति लिएको तपाईँसँग? कति लिएको पैसा? कतिमा डिल भएको?
2,75,000।
तपाईँ यहाँ किन आउनु भएको आज? पैसा दिन उसलाई?
पैसा दिने होइन सर, यस्ता मान्छेहरूले चाहिँ यो धन्दा बन्द गर्न पर्यो, बुझ्नुभयो नि।
तपाईँ मान्नुहोस् नमान्नुहोस्, उहाँ के सोचेर म भट्टामा आउनुभयो? उहाँको लिएको थियो भने डकुमेन्ट मसँग हुनु पर्दैन सर।
डकुमेन्ट तपाईँसँग छ, कसको डकुमेन्ट हो यो?
मैले फर्म सबमिट गर्दै हो।
अस्ति बेलुका 9:30 बजे राति लास्ट 2 लाख भयो भनेर मागेको के हो त्यो? तपाईँ त पक्राउ पर्दै हुनुहुन्छ।
हुन्छ, होइन ठिकै छ त, केही भएन।
प्रहरीले पक्राउ गरेर अहिले यो सादा पोसाकको प्रहरी छ यहाँनिर, प्रहरीले पक्राउ गरेर गाडीमा हालेर लगिरहेको छ। यो नर्सिङ पढ्नको लागि नाम निकालेको 3 लाख रुपियाँ।
3 लाख चाहियो भन्नुहुन्छ।
अनि कसरी निकाल्छन् रे उनले? के भन्छन्? को हुन् उनी?
4-5 जनाले बाँड्दाखेरि अब 40-50 हजार पनि नभई के काम गर्ने भन्ने भन्नुहुन्छ उहाँले।
तपाईँ हो चाहिँ को?
हामी कोही पनि होइन।
म त बालेनको साथी हो, म सँगै खाने हो, सँगै बस्ने हो, खाने डुल्ने हामी सबै एउटै हो।
बालेनसँग?
हजुर।
गाडीबाटै कारोबार गर्ने रे, त्यहीँ दिने अरे पैसा।
तपाईँको कुनै सेटिङ छैन, तपाईँले नाम निकाल्ने पनि होइन, तपाईँले भनेर नाम निस्किने पनि होइन। विद्यार्थीले आफ्नो मेहनतले नाम निकाल्छ र मैले निकालिदिएको भनेर तपाईँले लाखौँ रुपियाँ खानुहुन्छ। तपाईँको यति हो गल्ती।
हो, मलाई पनि म आफै परेको भएर मैले सिकेँ।
तपाईँलाई कति दिन पर्यो?
मैले लास्ट भनेको 2 भने म त्यहाँभन्दा बोल्दै बोल्दिनँ।
2?
अब मैले त्यहाँभन्दा सक्दै सक्दिनँ।
म मात्रै एक्लै पनि होइन, हाम्रो पनि गाडीको रिस्क छ, भोलि बाहिर फ्ल्यास भयो भने।
नाम चाहिँ मैले निकालिदिएको तिम्रो भनेर पैसा खानुहुन्छ, गल्ती यति हो।
त्यही पनि मलाई परेरै मैले सिकेँ, म पनि त्यही प्रलोभनमा परेँ।
कसलाई कति पैसा खुवायो भने नर्सिङ पढ्न पाइन्छ? क्लियर?
कुनै मान्छेले पनि, जतिसुकै पावरफुल मान्छेले पनि भनेर अथवा कर्मचारीको आफ्नै परिवारलाई नाम निकाल्नलाई
त्यसमा मैले नै चुनौती दिएँ, त्यसमा छापा मार्नुहोस्, मैले के भोग्नुपर्छ सजाय म भोग्न तयार छु। म अब यहाँ त केही बोलिनँ।
काठमाडौँको कलङ्कीबाट पक्राउ परेका छन्।
गण्डकी छड्के विथ अपिल त्रिपाठीको साथमा।
मेरो विश्वास सधैँ नेपाल फर्निचर, ढुक्क वर्षौं वर्षलाई। उज्यालो मुस्कान हरेक दिन, Dent Glow tooth powder, Ayurvedic solution.
Lilakant Kandel दिशा गर्ने ठाउँ कनाउँदा कनाउँदै रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु।
नमस्कार, गण्डकी छड्के विथ अपिल त्रिपाठीमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। यो कार्यक्रम हरेक शुक्रबार राति 9 बजे प्रसारण हुन्छ। धेरै अभिभावक र छात्राहरूको पढाइको रोजाइको विषय बनेको छ नर्सिङ। त्यही नर्सिङ पढ्नको लागि कलेजमा नाम निकालिदिने भन्दै विगत लामो समयदेखि यो देशमा त्यो नाम निकाल्नलाई कलेजमा सेटिङ मिलाउनुपर्छ, सिटिभिटीमा सेटिङ मिलाउनुपर्छ, कर्मचारीलाई घुस खुवाउनुपर्छ, तब मात्र नाम निस्किन्छ भन्दै गजबको कमाउ धन्दा विगत लामो समयदेखि यो देशमा चलिरहेको छ। यो बीचमा केही अभिभावकहरू हाम्रो सम्पर्कमा आउँछन् र बिचौलियाले आफूहरूसँग डकुमेन्ट पनि लिएर गएको, पहिला आफूलाई फर्म मात्रै भरिदिन्छु भनेर डकुमेन्ट लिएर गएको, फर्म भरिसके पछाडि फर्म भर्ने म्याद पनि सकिसके पछाडि ल मैले फर्म भरिदिएँ, नाम निकाल्ने हो भने अब पैसा ल्याऊ, 3 लाख रुपियाँबाट डिल सुरु गरेको, होइन भने भरेको फर्म रद्द गरिदिन्छु, नाम निस्केको काटिदिन्छु र डकुमेन्ट समेत सम्बन्धित बिचौलियासँगै रहेको जुन नभइकन अब भर्ना गर्न पनि पाइँदैन। यस्तो अवस्थामा अभिभावकहरू हाम्रो सम्पर्कमा आउँछन्। त्यसपछि हामीले प्रहरीसँगको समन्वयमा एउटा विशेष स्टिङ अपरेसनको तयारी गर्दछौँ। त्यो स्टिङ अपरेसन पोखराबाट सुरु भएर काठमाडौँसम्म पुग्छ र काठमाडौँमा ती बिचौलिया रङ्गे हात पक्राउ पर्छन्। यो कार्यक्रम प्रसारण भइरहँदा उनी अहिले प्रहरी हिरासतमा छन्। प्रहरीले उनलाई थुनेर राखेको छ, थुनेर अनुसन्धान गरिरहेको छ। यो बीचमा अर्को एउटा महत्त्वपूर्ण कुरा के हो भने के यो देशमा सीमित कोटा हुने नर्सिङ पढ्नको लागि घुस खुवायो भने, बिचौलियालाई मुठाका मुठा पैसा बुझायो भने जो कोहीले पनि नर्सिङ पढ्न पाउँछ कि पाउँदैन, नाम निस्किन्छ कि निस्किँदैन, निस्किन्छ भने कसलाई पैसा खुवाउनुपर्छ, कति पैसा खुवाउनुपर्छ, को मार्फत पैसा खुवाउनुपर्छ, यो एउटा खोजीको विषय छ। यो खोजी हामी कार्यक्रमको अन्त्यतिर गर्नेछौँ। सबैभन्दा पहिला सम्बन्धित अभिभावकलाई तपाईँ समक्ष पेश गर्न गइरहेका छौँ। बिचौलिया कसरी आए, कुन रूपमा आए र बिचौलियाले के केसम्म भनेका छन्। सबैभन्दा पहिला अभिभावकहरूलाई तपाईँ समक्ष पेश गर्दैछौँ, भएको के हो, कसरी हो, कुरा कहाँ पुगेको छ। त्यसपछि एउटा विशेष स्टिङ अपरेसनको तयारी हुन्छ। अपरेसन पोखराबाट सुरु भएर काठमाडौँसम्म पुग्छ र बिचौलिया पक्राउ पर्छन्। यहाँबाट सुरु गरौँ। कहाँबाट सुरु गरौँ? के भयो समस्या? ल यहाँबाट सुरु गरौँ।
सर भएको त यही हो, उहाँले चाहिँ पहिला भर्ना गर्ने भनेर उ गर्नुभयो, अब केही पनि भन्नु भएन। भर्ना गर्नको लागि चाहिँ अब त्यो बच्चाहरूको डकुमेन्ट के के चाहिन्छ पठाइदिनु भन्नु भएन।
भनिसकेपछि हामी पठाइदियौँ। अनि ल हामी काम गर्छौँ काम गर्छौँ, तपाईँहरू चाहिँ चिन्ता नगर्नु, काम हुँदैछ भन्नुभयो।
काम गरिदिने भनेको चाहिँ बच्चाको नाम निकालिदिने, नर्सिङ पढ्नको लागि नाम निकालिदिने। नाम निकाल्नको लागि कसरी निकाल्ने, कसरी नाम निकाल्ने बच्चाको?
त्यही त नि, अब जसरी पनि निकालिदिन्छौँ, तपाईँहरू केही चिन्ता नगर्नु, म प्रोसेस गइसक्यो, फर्म भरिसक्यो, अब त्यही एडमिट कार्ड पनि आइसक्यो भनेर भन्नुभयो उहाँले।
उहाँ भनेको नाम भन्नुहोस् त।
नाम उहाँको चाहिँ विवेक पङ्गेनी। बच्चाहरूको रिजल्ट निकाल्ने भए हामीलाई चाहिँ पैसा दिनुपर्छ, नत्र हामी सक्दैनौँ भन्ने जस्तो कुरा गर्नुभयो। त्यसपछि हामीले भन्यौँ अब पहिला पैसाको कुरो भएन सर, केही
पहिला पैसाको कुरा भएन, पहिला चाहिँ म नाम निकालिदिन्छु, बच्चाको नर्सिङमा नाम निकालिदिन्छु मात्रै भने। अनि फर्म भर्ने जुन म्याद सकिएको हुन्छ, म्याद सकिए पछाडि चाहिँ मैले फर्म भरिदिएँ, अब पैसा लाग्छ भने
पैसा लाग्छ, पैसा नभयो भने तपाईँहरूको फर्म क्यान्सल गरिदिन्छु, नभए भने बच्चाहरूको रिजल्ट निकाल्ने भए जसरी पनि हामीलाई पैसा, मलाई पैसा दिनुपर्छ भन्न थाल्नुभयो। अनि हामीले पनि त्यही भन्यौँ उहाँलाई कि तपाईँले पहिला पैसाको केही डिल गर्नु भएन, केही पनि भन्नु भएन, अब फर्म भर्ने म्याद सकिसकेपछि फेरि तपाईँले अब पैसा मलाई यति लाग्छ, 3 लाख लाग्छ, नभए भने मैले तपाईँहरूको बच्चाहरूको फर्म क्यान्सल गरिदिन्छु भनेर उहाँले चाहिँ बारम्बार भन्न थाल्नु,
3 लाख दियो भने बच्चाको नर्सिङ पढ्नलाई नाम निस्किन्छ।
निस्किन्छ नत्र निस्किँदैन, यदि फर्म भरेको पनि म क्यान्सल गरिदिन्छु भन्न थाल्नुभयो।
भनेपछि एउटा बच्चाको, एउटा छात्राको नर्सिङ पढ्नको लागि नाम निकालेको 3 लाख रुपियाँ।
3 लाख चाहियो भन्नुहुन्छ।
अनि कसरी निकाल्छन् रे उनले, के भन्छन्, को हुन् उनी, उनी सरकारी मान्छे हुन् अथवा के हुन्, आफ्नो परिचय कसरी दिन्छन् उनी, कसरी निकाल्छन् रे नाम?
सिटिभिटीमै इन्भल्भ भएको मान्छे हो, स्टाफ हो, मेरो माथिसम्म च्यानल छ, मैले जसरी पनि निकाल्छु भन्ने कुरा गर्नुहुन्छ। फर्म भरेको केही दिनुभन्दा पनि उहाँले केही दिन मान्नुहुन्न, कलेजको नाम भन्नु त्यो पनि भन्न मान्नुहुन्न।
नाम चाहिँ उनले सेटिङ मिलाएर निकाल्छु भन्छन्,
सेटिङ निकालेर कलेज हो, म पनि अब सिटिभिटीकै मान्छे हो, म जसरी पनि निकाल्छु, तपाईँहरू ढुक्क हुनु भन्नुहुन्छ। 13 गतेपछि फर्मको म्याद सकिएपछि म चाहिँ अब तपाईँहरूको बच्चाको नाम क्यान्सल गरिदिन्छु भनेर भन्नुहुन्छ। अहिले पैसा दिने हो भने अब 17 गतेसम्म रिजल्ट निकाल्ने हो, जसरी पनि मलाई 17 गतेभन्दा पहिला पैसा चाहियो भनेर जहिले मतलब अहिले प्रेस गरेको गरे गर्नुहुन्छ।
पैसा दिनुभएको छैन।
पैसा मैले चाहिँ देखाइनँ, धेरै मान्छेसँग पैसा उठाएँ मैले एकजना मान्छे बराबर 6 लाख 10 लाख समेत पनि लिएको छु। प्रुफ चाहियो भनेर पनि धेरै प्रुफहरू मेरो वाट्सएप गरिदिनु भएको थियो।
तपाईँहरूले पहिला उहाँसँग डिल भएको भनेको चाहिँ पैसा दिनलाई होइन, म चाहिँ नाम निकालिदिन्छु, केही गर्नु पर्दैन भन्ने हिसाबले
केही पनि केही पैसाको त कुरै भएन क्या सर।
कुरै भएन।
पहिल्यै भन्नुभयो भने यदि तपाईँसँग इच्छा लाग्थ्यो भने हामी काम गर्थ्यौँ, हामी आफै पनि फर्म भर्थ्यौँ, पैसा पनि छैन भन्दा पनि उहाँले चाहिँ जहिले बार बार पैसा दिनु पैसा दिनु नत्र काम हुँदैन। अहिले अब रिजल्ट प्रकाशित भइसक्यो तपाईँको, फेरि अब उहाँले के भन्नुहुन्छ, यदि पैसा नदिने हो भने बच्चाको चाहिँ रिजल्ट निस्किएको पनि क्यान्सल गरिदिन्छु भन्नुहुन्छ।
तपाईँले चाहिँ पैसा दिइसक्नुभयो?
पैसा दिइसकेँ सर मैले त 1 लाख क्युआर गरिदिएँ सर।
कति दिनुभयो पैसा?
यो भाइले चाहिँ हाम्रो दाइसित कन्ट्याक्ट गरेछ। अब उहाँको बा पर्ने मेरो बाबाको साथी, त्यसपछि त्यसरी नजिक हुँदै गयो। नजिक भएपछि उहाँले चाहिँ के भन्नुभयो भने फर्म भर्ने हो भने म नाम निकालिदिन्छु, म भरिदिन्छु भन्नुभयो। अनि हामीले सबै डकुमेन्ट उहाँलाई दिनुभयो।
पैसाको कुरा भएन त्यहाँ, फर्म भरेपछि पैसा माग्न थाल्यो।
पैसाको कुरा केही भएको छैन सर। फर्म भरेपछि नि होइन सर, एकैचोटि रिजल्ट आउट हुने बेलामा पैसा दिने भए दे, नत्र भए नाम काटिदिन्छु भन्नुभयो उहाँले। अनि त्यसपछि हामीलाई त एकदम दोधार बनाइदियो। हेर्नु अब फर्म यता भर्ने चान्स छैन, उता न उस काटिदिन्छ भने अब त्यो सम्बन्धी अब हामीलाई ज्ञान पनि छैन। फेरि
नाम कसरी निकाल्छु भन्छन् त, मतलब उनी को मान्छे हुन्, कोसँग सेटिङ मिलाएर नाम निकाल्ने, पैसा खुवाउने होलान् अथवा के भन्छन् उनले?
उसले चाहिँ मैले सोधेको सिटिभिटीमा काम गर्छ भन्दै थियो त्यो भाइले। अनि त्यो पैसा चाहिँ अब उहाँहरू 4-5 जनाले बाँड्दाखेरि अब 40-50 हजार पनि नभई के काम गर्ने भनेर भन्नुहुन्छ उहाँले।
तपाईँले चाहिँ त्यो एउटा रेकर्ड गर्नुभएको छ होइन, त्यो रेकर्डमा के देखिन्छ भन्दाखेरि चाहिँ एउटा सिटको 15 लाखसम्म मागेको छ भनेर भनेको सुनिन्छ त्यहाँ। फोनमा बोल्ने तपाईँ हो, तपाईँसँग कुराकानी भएको हो।
हजुर।
पाउने एउटा बच्चालाई निकालेर एउटा बच्चाको भविष्यमाथि खेलेर तपाईँको बच्चालाई हालिदिने हो पनि भनेको छ होइन?
उसले के अरे तपाईँहरूको सिटमा तपाईँहरू बस्दैन भने पैसा दिनु कि नाम निकालिदिन्छु, तपाईँहरूले पैसा दिएन भने म नाम क्यान्सल गर्छु, त्यसको ठाउँमा मलाई 15 लाख दिने जति हुन्छ लाइन लगाएर आउँछु भनेको कि उसले।
15 लाख दिन आउँछन् रे।
15 लाख दिने लाइन लगाएर आउँछ अहिले भर्खरै भन्छ।
3 लाखको 6 लाखको चेक चाहिँ हामीलाई देखाएको थियो सर होइन। फोन गरेँ एउटा बहिनीलाई, ल हेर्नु कतिसम्म तिर्छ यहाँ मान्छेले पोखरामा, नानी तिमीलाई कति मागेको रे भनेर सोधेँ होइन। त्यसपछि त्यो बहिनीले 25-30 लाख माग्यो सर भने के, अनि त्यति गरेर काटिहाल्यो फेरि।
नर्सिङमा नाम निकाल्नलाई 25-30 लाखसम्म लिन्छन्, मैले तपाईँलाई चाहिँ मिलाएर 3 लाख मात्रै मागेको छु भन्ने कुरा।
अब हामीलाई चाहिँ 3 लाख माग्यो। त्यसपछि बार्गेनिङ चल्दा अब भनौँ न अब 2.75 त्यस्तो कुरा गर्नुभयो त्यो।
तपाईँले 1 लाख रुपियाँ दिइसक्नुभयो, म्याडमले हालिदिनु भयो, तपाईँले चाहिँ पैसा दिनुभएको छैन।
मैले दिएको छैन सर। किन दिएन भन्दाखेरि उहाँलाई चाहिँ तपाईँ फर्म भरेको केही प्रुफ छ, कलेजको नाम भन्नुहोस्, त्यो नभनिकन चाहिँ दिन्न भन्दाखेरि त्यस्तो हुँदैन।
यदि कलेजको नाम भन्यो भने तपाईँ हामीसँग भेट्दैन, म बर्बाद भइहाल्छु, सिधै गएर तपाईँ बच्चाहरू लिएर गएर भर्ना गर्नुहुन्छ अनि म यता न उताको हुन्छु, के पैसा दिनु भएन भने बच्चालाई चाहिँ बच्चाको फर्महरू क्यान्सल गरिदिने हो भनेर भन्नुहुन्छ उहाँले।
एउटा कल रेकर्ड छ, यो तपाईँसँग भएको कुराकानी हो।
हजुर।
यो कुराकानीमा उनले भनेको सुनिन्छ एउटा बच्चाको 30 लाख रुपियाँसम्म दिन्छन् या 1 लाख रुपियाँको चेक दिन्छु भन्ने कुरा उहाँले प्रसङ्गमा निकाल्दाखेरि चेकले हुँदैन, 1 लाखको चेकले हुँदैन, फुल पेमेन्टको चेक नभइकन हुँदैन भनेर भनेको सुनिन्छ। यो कल रेकर्ड हेर्नुहोस्।
पैसा पनि जोगाड गर्नुपर्छ हेर्नु, पहिला फेरि तपाईँले केही कुराहरू पनि गर्नु भएन।
होइन, अब तपाईँले आफै बुझ्नुहोस् न, 44,000बाट तपाईँको बच्चाको भविष्यको लागि एउटा कुनै त्यस्तै बच्चा बाहिर निकाल्नु पर्ने हुन्छ, त्यो सानो कुरा होइन नि सर भनेर।
कति दिनुपर्ने त नि तपाईँलाई, कति दिनुपर्ने त नि सर?
मार्गदर्शनमै गएर आउनुभएको प्यारेन्ट्स 30 लाख रुपिस मागेको प्यारेन्ट्स मेरै अगाडि हुनुहुन्छ। तपाईँलाई विश्वास नलागे बोल्न दिन त मिल्दैन, तर म उहाँलाई भेटाउनुहुन्छ म भेटाइदिन्छु तपाईँलाई। 30 लाख रुपियाँ डिलिङ गरेर माग्नु भएको प्यारेन्ट्स मसँगै हुनुहुन्छ अगाडि।
हजुर हजुर। अब मेरो चार्ज अब 2-3 लाख छ भन्नुभएको भए अब हामीले त्यही हिसाबले
अहिलेको जमानामा यत्तिकै तपाईँलाई मरिमेटेर आएर यो यत्रो चाप भएको बेलामा गर्ने चाहिँ कसैले पनि त तपाईँले आउट अफ इमेजिनेसनको कुरा गर्नुभयो कि पोइन्ट नम्बर 1। ओके भाइ।
तपाईँलाई अलिक पछि हालिदिए हुन्न सर, अलिक तत्कालै त भन्ने बित्तिकै 1-2 लाख हो।
अनि मैले तपाईँलाई अघि नै त्यत्रो भने होइन, रिस्क लिएर काम गर्नुहुन्छ, किस्ता किस्तामा काम गर्नु। बरु मैले भने कलेजको बरु म तपाईँले म अहिले सक्दिनँ भन्नु भने सर्टेन टाइममा म मिलाइदिन्छु, किनकि कलेजको त बिलिङ हुन्छ नि त सर होइन, किनकि कलेजले बिलिङ दिन्छ तपाईँलाई, बिलिङ भएपछि एडमिसन पेपर दिन्छ, टेन्सन हुँदैन होइन।
हजुर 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 हजुर
तर मेरो त तपाईँलाई बिलिङ पनि हुँदैन, केही नै हुँदैन, म त तपाईँसँग भोलि विवादित गर्न पनि मिल्दैन नि त। यस्तो गर्नु त मलाई त्यसो भए वान चाहिँ मलाई सर्टेन टाइममै हुने गरेर एडमिसन टाइममै हुने गरेर गरिदिनुहोस् होइन।
हजुर हजुर।
अनि 175 चाहिँ मलाई 10 दिनदेखि 15 दिनको भाका राखिदिनुहोस्। त्यसो भए अहिले मलाई 1 ट्रान्सफर गरिदिनु होइन।
त्यसो गर्नु भन्नु त? हजुर हजुर
अनि त्यसपछि एडमिसन गर्न आउँदैन मलाई चेक बोकेर आउनु है त। फेरि क्युआर चाहिँ गरेर गरिदिइहाल्नु ल।
हजुर हजुर।
त्यसो भए म नाम चाहिँ बल्ल त्यसपछि चढाउँछु अहिले, म अब घर गएर चढाउने हो कि है।
Okay sir, okay okay
फेरि तपाईँको विश्वासमा गरेको छु सर है, एडमिसन गर्न आउने दिनमा चाहिँ चेक बोकेर बाँकी रहेको अमाउन्टको चेक बोकेर आउनु होला है।
okay sir, okay.
अर्को एउटा कल रेकर्ड छ, यो चाहिँ उहाँ म्याडमसँग भएको कल रेकर्डिङ, तिनै विवेक पङ्गेनी भन्ने मान्छेसँग, तिनै बिचौलियासँग प्रष्ट रूपमा उनले आफ्नो नालीबेली यसरी खोलेका छन्।
के हो त नि भाइ, म त दाइले त के के भन्थ्यो हिजो, म त तिमीले त
2500 जनाको सिट छ, 44,000ले फर्म भरेको छ। सोच्नुहोस् न, 4 GPA आएको कति छ होला कि? उनीहरूलाई तपाईँको एउटा नानीलाई भर्ना गर्नको लागि एउटा बच्चालाई बाहिर निकाल्नु पर्छ कि हामीले रेगुलर पढ्न पाउने बच्चालाई, उसको भविष्यमाथि खेल्ने हो हामी। अनि हामीले चिन्जान भएको यताउता भएकोलाई मात्र, त्यही पनि अमाउन्ट यति थोरै छ कि होइन।
कहिले हो त नि रिजल्ट आउने अनि?
मैले अब भन्न त दाइलाई 2.75 भनेको थिएँ, दाइले फेरि कहाँ भन्न थाल्नुभयो। अब 2.50 चाहिँ मैले त्यहाँ भएर बरु एक्सट्रिमली सरी, म अरू फ्याकल्टी के भन्छ म त बरु फ्रीमा पढाइदिन्छु होइन, स्कलरसिपमै पढाइदिन्छु म तिनीहरू फ्याकल्टी सबै, केही भएन पर्दैन। मिसमा पढेकै कलेजमा म भनिदिन्छु, मेरो नामले गयो भने उति पनि सिट पाउँछ, टेन्सन छैन होइन। त्यहाँ म कुरा गरिदिन्छु, सन्तोष सरलाई म भनिदिन्छु। तर नर्सिङ त गाह्रो छ कि भाउजू तपाईँको, म मात्रै एक्लै पनि होइन, हाम्रो पनि जागिरको रिस्क छ। भोलि बाहिर क्लास गयो भने तपाईँको त नानी अर्को वर्ष पढे पनि हुन्छ, हाम्रो जिन्दगी सधैँ त्यहाँ जागिर पनि जान्छ, न विदेश मुद्दा लागेको न विदेश न नेपाल हुन्छ। हेरौँ यो घुसै हो भन्ने हो भने।
त्यही त नि, यो सबै ऊ हो। अब
मैले त दाइलाई जित दाइले मलाई बोलिसक्नु भएको भएर मात्रै म बोलिहाल्न नसक्यो। तपाईँलाई म यहीँ अहिले धेरै देखाइदिन्छु, 6 लाखको चेक त मैले काटेर हिँडेको थिएँ है भाउजू।
तपाईँसँग भएको अन्तिम कुराकानी चाहिँ के हो?
फर्स्टमा त उहाँले चाहिँ के भन्नुभयो भने पैसा नदिए भने तपाईँको फर्मै क्यान्सल गरिदिन्छु भन्नुभयो उहाँले। अनि तपाईँको रिजल्ट आज जसरी पनि मैले निकाल्नुपर्छ, त्यसको लागि पैसा चाहिन्छ। अनि ठिक छ, त्यसो भयो भने नाम निकाल्ने भयो भने 1 लाख रुपियाँको चेक दिन्छु भन्दा नि उहाँ मान्नुहुन्न, 2 लाखकै चेक चाहिन्छ भन्नुहुन्छ।
विश्वासको वातावरण खास कसरी बन्यो त?
हाम्रो त सोझो हिसाबले गइयो नि सर। हाम्रो त अब जसलाई फर्म भरे पनि ठिक छ, अब चिनजान भएको उहाँ दाइको गाउँतिरको पनि मान्छे।
तपाईँले त होल्ड गरिरहनु भएको छ, हल हल भन्नुभएको छ, पैसा दिनुभएको छैन। तपाईँहरूले त पैसै दिनुभयो, त्यो पैसा दिने वातावरण चाहिँ कसरी बन्यो?
अब यो सम्बन्धी हामीलाई ज्ञान थाहा थिएन सर होइन। लास्टमा आएर पैसा माग्यो, पैसा मागेपछि नाम निस्किन्छ भनेपछि अब अनि पैसा नदिए त नाम ननिस्किने भन्यो, सिधै काटिदिन्छु भने नि त उहाँले त। नामै काटिदिन्छु भनेपछि त डर पनि लाग्यो होइन, अब छोरीको भविष्य छ नि त। अनि बाँकी पैसाको लागि चाहिँ मलाई चाहिँ यो ओरिजिनल त्यो डकुमेन्टहरू चाहिँ मलाई दिनुपर्छ भन्यो। डकुमेन्ट किन चाहियो त नि तिमीलाई भनेको, मलाई दिनैपर्छ नत्र भए फेरि नाम चाहिँ काटिदिन्छु है भन्छ क्या। पैसा पनि दियो अनि डकुमेन्ट दिएन भने फेरि काटिदिन्छु, मलाई चाहियो त्यो जसरी भन्यो।
म त बालेनको साथी हो, म सँगै खाने हो, सँगै बस्ने हो। अब म भोलि त्यसको साटोमा त्यो निस्क्यो भने म मन्त्री बन्न जाने हो नि भन्छु, मन्त्रीमा लड्न जाने हो अरे, म उसको साथी हो, ए खाने डुल्ने हामी सबै एउटै हो भन्छ।
ए बालेनसँग।
हजुर।
अनि त्यसलाई पत्याउनु भयो, तपाईँहरूले विश्वास गर्नुभयो?
अब त्यस्तो डर धम्की देखाएपछि मलाई डर लाग्यो, एउटा डर।
धम्की दिएपछि डर लाग्यो, हामी त केटी मान्छे र केटा मान्छे यसरी बोल्नै सकिएन।
21जना जति छ, सबैसँग पैसा लिन छ,
21जनासँग पैसा उठाएको छन् उनले।
उठाएको छन्।
यो हामीले कुराकानी त रिजल्ट आउनुभन्दा अगाडिको थियो, अब रिजल्ट आइसक्यो। रिजल्ट के भयो? नाम निस्क्यो?
रिजल्ट निस्किसकेको छ सर, उहाँ मार्फतबाट हामीलाई रिजल्ट आयो पनि छैन, रिजल्ट निस्क्यो पनि छैन, नाम आयो पनि छैन, पैसै मात्रै डिल गर्नुहुन्छ।
त्यो तपाईँहरूले आफ्नो हिसाबले बुझ्दाखेरि चाहिँ रिजल्ट निस्केको पत्ता लगाउनु भयो र नाम पनि निस्क्यो।
बच्चाहरूको नाम निस्किएको छ, उसलाई पनि हामीले भनेको छैन, उसले पनि रिजल्ट निस्कियो भने होइन।
नाम कसरी निस्क्यो? तिनले निकालेका हुन् नाम?
त्यो चाहिँ नहुने रहेछ जस्तो लाग्यो। सायद उहाँले हामीलाई पहिला त भन्थ्यो, अब केही पनि बुझेको थिएन, मैले निकाल्ने हो जसरी पनि, अब पैसा खुवाउनु पर्छ, चेक देखाउनु पर्छ। अब कसरी निस्क्यो भन्दाखेरि अब मैले नि पछि गएर बुझ्दाखेरि त्यो जिपिएको आधारमा निस्किने रहेछ, सिटिभिटीले रिलिज गर्ने रहेछ भन्ने कुरा बुझ्यो सर।
त्यो हेर्दा चाहिँ त्यो बिचौलियाले होइन, यो चाहिँ आफ्नै बच्चाकै जिपिएको आधारमा निस्किँदो रहेछ सर त।
बच्चाले आफैले निकालेको रिजल्टलाई चाहिँ मैले रिजल्ट निकालिदिएको हुँ सेटिङ मिलाएर भन्ने हिसाबले पैसा धुत्ने खेलो रहेछ भन्ने तपाईँको अहिलेको बुझाइ छ।
हजुर हजुर, त्यही सर।
बाँकी चाहिँ 1,75,000 छ, 2.75मा डिल भएको, 1 लाख दिनुभयो, 1.75 उसको भनाइअनुसार तपाईँले दिन बाँकी छ। अनि तपाईँले डकुमेन्ट लिनु छ, त्यो चाहिँ कहिले लिने कहाँ लिने भनेको छ?
त्यसको लागि चाहिँ बुधबार जाने भन्थ्यो, बुधबार चाहिँ भर्ना गर्न।
भर्ना गर्न
अनि बुधबार जाने हो, बुधबार जाँदाखेरि चाहिँ तपाईँको डकुमेन्ट म लिएर आउँछु त्यहाँ, तपाईँले चाहिँ पैसा र पैसा दिने अनि डकुमेन्ट लिएर तपाईँ जानु सक्नुहुन्छ भन्नुभयो।
डकुमेन्ट उनले दिने। अब तपाईँ यस्तो ठाउँमा हुनुहुन्छ कि त्यो डकुमेन्ट भएन भने तपाईँले नाम निस्केको बच्चाको भर्ना गर्न पाउनुहुन्न।
हजुर हजुर, त्यसकै डर भएर यहाँ तपाईँनिर आएको सर।
तपाईँसँग धेरै रेकर्ड त छ, एकचोटि हाम्रो अगाडि फोन गरिदिनुहुन्छ तिनलाई, बिचौलियालाई।
हुन्छ, फोन गर्नु पऱ्यो गरौँला।
अब मैले तपाईँलाई भनेको छु त, तपाईँ काठमाडौँ आउनु त्यसो भए सबै डकुमेन्ट बोकेर मलाई दिनुपर्ने पेमेन्ट दिनु, तपाईँले म सँगै मलाई नै सँगै लिएर जानु, म भर्ना गरिदिन्छु, तपाईँ त्यहाँबाट घर जानु, म काठमाडौँ आउँछु, सकियो।
हजुर हजुर,
त्यहाँभन्दा मैले के भन्नु,
कहिले आउँछ र हामी काठमाडौँ?
भोलि नै आउनु।
भोलि नै। यो बच्चाहरूको रिजल्ट के
चाहिन्न बच्चाहरू केही पनि, बच्चा चाहिँदैन, प्यारेन्ट्स आए भयो होइन।
रिजल्ट आउट भयो कि भएन सर?
रिजल्ट आउट भइसकेको छ, म भर्ना गरेर छोडिदिन्छु, सकियो त।
कलेज कुन हो सर भन्न मिल्छ र? अब त नाम निस्क्यो भने
तपाईँले मलाई धोका दिनुभएको छ। मैले भने नि, मैले लिन पर्ने म लिन्छु, तपाईँलाई म सँगै लिएर जान्छु, मलाई समातेर लिएर जानुस्, भर्ना गर्नुहोस्, आउनु। त्यसमा त्यो भनेको
तपाईँलाई कति दिन पर्ने ल मिलाउन पऱ्यो कि सर? तपाईँलाई फाइनल भन्नु त ल। म अब चाहिँ तपाईँसँग यो मैले भनेँ नि, मसँग त जति छ त्यति भनिदियो।
मैले लास्ट भनेको दुई भन्न सक्दिनँ सर, अब म बोल्दै बोलिनँ।
हजुर
सुन्नु, मैले लास्ट भनेको दुई भने म त्यहाँभन्दा बोल्दै बोलिनँ।
2।
अब मैले त्यहाँभन्दा सक्दै सक्दिनँ, जे भन्नुहुन्छ म सक्दिनँ सर।
ल सर, म भोलि यताबाट हिँड्ने बेलामा म तपाईँलाई कल गर्छु।
तपाईँको।
दर्शकवृन्द, काठमाडौँ सहर आइपुगेका छौँ, भर्खरै कलङ्की क्रस भएका छौँ हामी। अभिभावकहरू पछाडि हुनुहुन्छ, अर्को गाडीमा हुनुहुन्छ, विद्यार्थीहरू पनि आएका छन् र ती मान्छेले डकुमेन्ट समेत, विद्यार्थीको डकुमेन्ट समेत राखेका छन्। सबैभन्दा पहिला चाहिँ उनलाई फोन गरौँ, कहाँ बोलाउँछन् उनले पैसा लिन, उनी कहाँ आउने हुने? यहाँ त पैसा लिन भनेर बसेका छन् उनी त खुसी भएर पैसा लिने, दुईजना अभिभावकको ड्याङ्ग ड्याङ्ग पैसा लिने भनेर बसेका छन्। त्यो पैसा लिनलाई उनी कहाँ आउने हुन्, हामी कहाँ आउने हो भनेर उनलाई सोधौँ, उनलाई फोन गरौँ। अभिभावक पछाडिको गाडीमा हुनुहुन्छ।
कोटेश्वर आइपुगेपछि फोन गर्नु न,
कोटेश्वर होइन, मलाई काठमाडौँको बारेमा थाहा छैन भाइ है, त्यही भएर तिमी मिल्छ भने कलङ्कीसम्म लिन आउनु त।
केही गर्नै पर्दैन। यहाँ ड्राइभर चाहिँ गाडी लिएर जानुपर्छ एकैछिन, म आउनु त आउँछु कि त्यतै बस्नु, म त्यतै आउँछु नि त्यसो भए एकछिन खाजा खाएर
अँ, यो कलङ्कीतिर आऊ, मलाई यताको बारेमा थाहा छैन है। अब वान वे कता के के हुन्छ भने सुनेछ।
ए तपाईँ खाजा खाँदै बस्नु त्यहाँ कलङ्कीतिर, म ड्राइभर आएपछि आइहाल्छु।
अँ ल, अलि टाइम अलिक छिटो आऊ है तिमी।
ल ल।
ल ल हुन्छ ल।
अब कलङ्कीतिर गइरहेछौँ हामी। कलङ्कीमा उनले हुन्छ भनेका छन्। कलङ्की आसपासमा अभिभावक र विद्यार्थीहरू एउटा रेस्टुरेन्टमा गएर बस्नेछन्, हामी त्यसको नजिकै बस्नेछौँ। अब यहाँ कुरा रह्यो प्रहरीको, किनभने उनी आज पक्राउ पर्ने सम्भावना छ। कास्की प्रहरीलाई यस विषयमा जानकारी गराएछौँ। मलाई जहाँसम्म लाग्छ अहिले जति बजेको छ, अहिले घडीमा जति बजेको छ, यति बेलासम्म उनी विरुद्ध पक्राउ पुर्जी जारी भइसकेको छ भन्ने मैले अनुमान गरेको छु। काठमाडौँको प्रहरीसँग समन्वय गरेर उनलाई पक्राउ गर्ने कुरा छ आजै, अहिले नै। यो विषयमा कास्कीका एसपी नवीन कार्की सिरियस भएको पाएको छु र यो विषयमा काठमाडौँ प्रहरीसँग आवश्यक समन्वय गरेर हेरौँ। सबैभन्दा पहिला एउटा रेस्टुरेन्टमा उनी पैसा लिनलाई आउने कुरा छ। अभिभावक र विद्यार्थीहरू यो रेस्टुरेन्टमा भित्र छिर्नु भएको छ। उनी चाहिँ यहीँ आउने भन्ने कुरा छ। उनी यहीँ आउँछु, आधी घन्टामा आउँछु भनेर भनेका छन् अहिले। र हाम्रो पछाडि चाहिँ, यता पछाडि चाहिँ सादा पोसाकमा प्रहरी छ, प्रहरीसँग समन्वय भइसकेको छ। दाइ के भयो, आधी घन्टा भने होइन?
अनि ए ए ए ल ल ल। र अहिले चाहिँ उनी यहाँ चाहिँ आइपुगेका छन्। 1.5 घन्टा लगभग भयो, 1.5 घन्टा भएन, भयो लगभग छैन होला। एउटा गाडीमा स्कर्पियो, एउटा गाडीमा उनी आए, रेस्टुरेन्टमा गएनन्, गाडी त्यहीँ रोकिरहेछ, त्यो गाडीबाट उनी झरिरहेका छैनन्। ए ए ए रेस्टुरेन्टमा छेदै नछिर्ने रे, गाडीबाटै कारोबार गर्ने रे, त्यहीँ दिने अरे पैसा। अब के गर्छौँ हामी? विवेकजी,
म निस्कन्छु एकचोटि, हजुर आउनु न। म स्टाफ पनि होइन, म स्टाफ पनि होइन, केही नै होइन।
विवेक तपाईँ होइन, पङ्गेनी होइन तपाईँ? विवेक पङ्गेनी तपाईँ होइन?
हो,
विवेक पङ्गेनी त तपाईँ हो।
म स्टाफ पनि होइन, केही नै होइन।
तपाईँले के काम गर्नुहुन्छ?
मैले केही नै गर्दिनँ सर, मैले केही गर्दिनँ,
के काम गर्नुहुन्छ तपाईँले? नर्सिङमा नाम निकाल्नलाई कति पैसा लिनुहुन्छ तपाईँले?
मैले लिँदिनँ सर, नै लिँदिनँ, लिँदिनँ सर, कसैसँग लिएको छैन।
3 लाख, एकजनाको 3 लाख। को कोसँग लिनु भएको छ तपाईँले? लामाचौर, चौथे, दमौली, तनहुँ, के भ्रम भयो मलाई?
नै नै नै, तपाईँलाई त्यो भ्रम भएको हाम्रो अलब्राइट र के अरे मार्गदर्शन छ नि, त्यहाँबाट हो, तपाईँलाई त्यो भ्रम भएको होइन, होइन होइन, त्यहाँबाट
तपाईँ त्यहाँको स्टाफ हो? तपाईँले के काम गर्नुहुन्छ? पैसा उठाएको तपाईँले होइन? पैसाको डिल गरेको तपाईँले होइन?
तपाईँले नै होइन होइन
सुरुबाटको रेकर्ड देखाउँ तपाईँलाई?
होइन, तपाईँले बुझ्नु भएन कि मार्गदर्शन र अलब्राइटबाट चाहिँ त्यो पैसाको कुरा हुन्थ्यो होइन।
ल बुझाउनुहोस् मलाई, बुझाउनु। ओके।
त्यो भइसके पछाडि बच्चाहरूलाई चाहिँ के अरे मधेसमा लगेर हालिदिन्छु भन्ने होइन, त्यो भइसकेपछि के गर्ने पेमेन्टको कुराहरू गर्ने होइन। अनि पेमेन्टको कुराहरू गरिसके पछाडि चाहिँ उहाँहरूले चाहिँ अब यतिमा गरिदिन्छु उतिमा गरिदिन्छु भने जब कि डकुमेन्टमा जिपिए अनुसार हालिसके पछाडि त्यसमा कुनै पनि प्रब्लम हुँदैन थियो।
अनि पैसा किन उठाएको त? घर घरमा गएर पैसा किन उठाएको?
घर घरमा गएर पैसा उठाएको छैन, मैले डकुमेन्ट नै डकुमेन्ट सबमिट गर्नु
घर घरमा गएर पैसा तपाईँले किन उठाएको? 3 लाख रुपियाँमा म खुरुखुरु नाम निकालिदिन्छु भनेर चौथीका अरू दुईजना अभिभावकसँग तपाईँले पैसा उठाउनु भएको छ। ओरिजिनल डकुमेन्ट तपाईँले अहिले यहाँ राख्नु भएको छ। त्यो डकुमेन्ट ल्याउनुहोस् न पहिला।
लिएर आइदिएको छु, डकुमेन्ट त मैले लिएर आइदिएको छु उहाँको।
डकुमेन्ट तपाईँसँग छ, कसको डकुमेन्ट हो यो?
यो त मैले फर्म सबमिट गर्दा हो, पैसा लिएको छैन कि
अनि पैसा कति लिएको तपाईँले? यहाँ आउनु त दाइ, तपाईँ यहाँ आउनु त, पैसा कति लिएको म भन्छु।
लिने हो
पैसा कति लिएको म भन्छु के? बख्नु न। पैसा कति लिएको?
होइन।
पैसा कति लिएको तपाईँसँग?
मार्गदर्शन र सुन्नु,
कति लिएको पैसा?
पैसा 1 लाख
तपाईँसँग 1 लाख। कतिमा डिल भएको?
2,75,000 नाम निकालिन्छ भने त।
के भनेर डिल भएको? मान्छे यिनै हुन्, ठिक छ?
अँ यही हो,
तपाईँले बुझ्नु भएन कि सर, मार्गदर्शन ए यो लिनु त
ल बुझाउनुहोस्, ल बुझाउनुहोस्, ल त अलिकति जानुहोस्। यो डकुमेन्ट, यो ओरिजिनल डकुमेन्ट जुन थियो दाइ, यो तपाईँको डकुमेन्ट लिनुहोस् है।
होइन, यो फोटोकपी हो,
तपाईँको बच्चाको डकुमेन्ट हो यो, यही हो।
यही हो।
तपाईँ राख्नुहुन्छ कि के गर्नुहुन्छ यो डकुमेन्ट?
यो मैले त किन राख्नु
अब तपाईँलाई के गर्नु, पुलिस बोलाएर पठाउँ?
होइन। तपाईँले बुझ्नु भएन कि मार्गदर्शन र अलब्राइट जो पोखरामा छ नि त्यो इन्स्टिट्युटहरूले जस्तो तपाईँलाई सिधा फ्याक्ट कुरा भन्दाखेरि चाहिँ म फ्याक्ट कुरै भन्छु होइन, अब त्यसमा मलाई अप्ठ्यारो पनि छैन।
ओके।
के हो भन्दाखेरि चाहिँ जस्तो मार्गदर्शन र अलब्राइटहरूले चाहिँ के गर्छ भन्दाखेरि तपाईँको अहिले मार्गदर्शनमा जानुहोस्, पूर्ण श्रेष्ठकोमा फर्म भर्नुहोस् होइन, तपाईँले फी पनि त्यहीँ दिने हो कि बाहिर दिने होइन, बुझ्नुभयो नि।
के को फी?
कलेजको फी पनि त्यहीँ बुझाउने, कलेज जान पनि
कलेजको फी होइन, मार्गदर्शनको तपाईँ को हो? तपाईँ हो चाहिँ को?
नै हामी कोही पनि होइन।
तपाईँले पैसा उहाँसँग नाम निकालिदिन्छु भनेर पैसा यो दुईवटा नानीहरूको भर्ना गर्ने भनेर उहाँबाट आइरहेको छन् यो दुईवटा नानीहरू। वर्षा चिन्नुहुन्छ? वर्षालाई? वर्षालाई चिन्नुहुन्छ?
उहाँ सारिकालाई चिन्छु,
सारिकालाई वर्षा चिन्नुहुन्छ? दुईजना।
सारिकालाई चिन्छु।
मोबाइल ल्याउनुहोस् त, रेकर्ड सुनाउँछु।
अनि ठिक छ, मैले त्यो माने होइन। त्यो
मोबाइल ल्याऊ भाइ, रेकर्ड सुनाउँछु म।
कस्तो भन्दा फर्म चाहिँ सबमिट गरेको हो, ढाड्दिनँ। अनलाइन फर्म सबमिट गर्न मिल्छ, सुन्नुहोस् है, अनलाइन फर्म सबमिट गर्न मिल्छ, मैले सबमिट गरेको हो। अनि अर्को के हो भन्दाखेरि जस्तो कस्तो हुन्छ भन्दाखेरि मार्गदर्शन अलब्राइटहरूले के गर्छ भन्दाखेरि फर्म सबमिट गरिसके पछाडि पेमेन्ट लिएर उनीहरूले नाम निकालिदिन्छु भनिसके पछाडि अनि हामीले पनि अब एउटा दुइटामा चिनेकोमा ठिकै छ, उसको रिप्लेसमेन्ट मेल कोटामा रिप्लेसमेन्टमा मिल्छ भने हालिदिउँ न त भन्ने त्यो तरिकाले। अरू मेरो कुनै पनि केही पनि छैन, न मेरो केही हो न मेरो केही हो, मैले कसैको पनि
नाम कसरी निस्किन्छ? हजुर,
अहिलेसम्म कलेजको नाम भने होइन के?
अहिलेसम्म पनि भनेको छैन सर यिनीहरूले यो उसले कलेजको नाम के उहाँलाई कतिचोटि सोधेको होइन, अब भन्नै चाहनुहुन्न क्या उहाँले।
कलेजको नाम हेर्नु,
पैसा नदिइकन भन्दिनँ होइन?
भन्दै भन्दिनँ भन्छ, अहिलेसम्म पनि भनेको छैन क्या।
पैसा नदिए कलेजको नाम भन्दै नभन्ने।
नाम कसरी निस्किन्छ? कसलाई पैसा खुवायो भने निस्किन्छ नाम? सिटिभिटीलाई पैसा खुवायो भने निस्किन्छ?
होइन,
कलेजलाई फर्म पैसा खुवायो भने निस्किन्छ नाम?
कलेजसँग त सरकारी हुँदैन।
सिटिभिटीको स्टाफ भन्दै हिँड्छ,
मिथिला कलेजमा नाम कसरी निस्केको? 3 लाख लिएर निस्केको नाम।
होइन होइन होइन, पैसा लिएर निस्क्या होइन,
भनेपछि त्यो पैसा आफैले। तपाईँ यहाँ किन आउनु भएको आज? पैसा दिन उसलाई?
पैसा दिने होइन सर। यस्ता मान्छेहरूले चाहिँ यो धन्दा बन्द गर्न पर्यो, बुझ्नुभयो नि। यस्ता मान्छेहरू सिटिभिटीको स्टाफ हो, 5 वर्षदेखि म यो गर्दैछु भन्नुहुन्छ नि, अब 6 वर्षदेखि यो काम अरूले नगर्यो उहाँहरूले जस्तै
तपाईँ हो चाहिँ को? तपाईँ सिटिभिटीको स्टाफ पनि हो, कर्मचारी हो तपाईँ, सरकारी कर्मचारी हो, अनि बालेनको साथी पनि हो रे तपाईँ हो।
होइन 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 होइन, म के पनि होइन होइन, उहाँसँग मेरो कारोबार छैन है, उहाँसँग मेरो उहाँको राजस्व तिरेको पेमेन्ट पनि फिर्ता गरेको छु, सोध्नुहोस् मोबाइलमा यहीँ छ स्टेटमेन्ट, राजस्व तिरेको पेमेन्ट पनि फिर्ता छ। उहाँसँग मेरो कुनै पनि लेनदेन छैन। तपाईँ मान्नुहोस् नमान्नुहोस्, उहाँ के सोचेर म भट्टामा आउनुभयो, उहाँको लिएको थियो भने डकुमेन्ट मसँग हुन पर्दैन सर। उहाँको राजस्व यो डकुमेन्टलाई मैले उहाँको काम गर्छु भनेको यो डकुमेन्ट मसँग हुन पर्थ्यो नि त।
के को डकुमेन्ट? के को डकुमेन्ट?
मैले पेमेन्ट लिएको भनेको उहाँको लिएको कुरा ढाड्दिनँ, सुन्नुभयो नि, मैले पेमेन्ट लिएको भनेको उहाँको, उहाँसँग मेरो लेनदेन केही पनि छैन। उहाँको राजस्व तिरेको पेमेन्ट पनि मैले फिर्ता गरेको, फर्म भरेको पैसा उहाँको चाहिँ सोध्नुहोस्, उहाँको स्टेटमेन्ट त्यहीँ छ मोबाइलमा। मैले कसैको पनि उहाँको चाहिँ लिएको हो होइन, ढाड्दिनँ।
तपाईँ हो को भन्नुहोस् त? तपाईँले म सिटिभिटीको कर्मचारी हो भनेर भन्नुहुन्छ, 15-15 दिनमा तलब आउँछ, कहाँ आउँछ भन्ने बित्तिकै बिदा कहाँ मिल्छ भनेर भन्नुहुन्छ। तपाईँ हो चाहिँ को? घरि बालेनको साथी भन्नुहुन्छ कि के हो तपाईँ?
मैले बालनको साथी त कहाँ भने
को चाहिँ को?
बुझ्नुभयो नि सर, उहाँले भन्नुहुन्छ कि 5 वर्षदेखि म यही काम गर्दै गएको सिटिभिटीको स्टाफ हो, बालेन शाह सरकारले चाहिँ महिनाको 2 चोटि अब तलब दिन्छ, मलाई नपुग्दो केही छैन भन्नुहुन्छ। अब यो सिटिभिटीको स्टाफ हो कि होइन भनेर हामीले पनि सर्च गर्दाखेरि कहीँ पनि सिटिभिटीमा उहाँ स्टाफमा इन्भल्भ हुनुहुन्न। अब यस्तै गरेर ठग्दै गयो भने त सोधा सिधा कति मान्छेलाई ठगिरहेको छ। अब चाहिँ अब नेक्स्ट टाइम यस्तो नहोस् भन्ने हिसाबले पनि हामी एउटा सचेत नागरिक हौँ र सचेत गराउनु पर्छ मान्छेलाई भन्ने हिसाबले पनि हामीहरूले तपाईँहरूलाई फलो गरे हो।
विवेकजी, तपाईँको बचाउमा भन्नुपर्ने कुरा के छ? हामी तपाईँलाई के भनिरहेछौँ भन्दाखेरि चाहिँ तपाईँ नर्सिङमा नाम निकालिदिने भनेर तपाईँ 3 लाखबाट डिल गर्नुहुन्छ। तपाईँ आफैले फोनमा के स्वीकार गर्नुहुन्छ भनेर भन्दाखेरि 6 लाख रुपियाँ लिएको त यहीँ मसँग छ, यहीँ हुनुहुन्छ, प्यारेन्ट्स यहीँ हुनुहुन्छ, यहीँ मेरो अगाडि हुनुहुन्छ भनेर तपाईँ आफैले स्वीकार गर्नुहुन्छ। एकजनासँग 6 लाखसम्म लिएको छु, 10 लाखसम्म 30 लाखसम्म दिने मान्छे छन् पोखरामा नर्सिङमा नाम निकाल्नको लागि, तर म 3 लाखमा निकाल्छु भनेर तपाईँ भन्नुहुन्छ। भन्नुहुन्छ मात्र होइन, अभिभावक कहाँ जानुहुन्छ पैसा लिन र बाँकी रहेको पैसा लिन अहिले तपाईँ आउनु भएको छ सिटिभिटीमा नाम निकाल्यो भनेर। अब तपाईँले के भन्नुहोस्,
म मेरो उहाँसँग मेरो कुनै पनि लेनदेन होइन कि उहाँ हुनुहुन्छ नि जो चस्मा लगाउने, उहाँसँग मेरो राजस्व तिरेको समेत फिर्ता छ भनिसकेपछि उहाँसँग मेरो लेनदेनै छैन कि
तपाईँले अस्ति बेलुका उहाँलाई 2 लाख रुपियाँ किन मागेको? के को लेनदेन छ र 2 लाख मागेको उहाँसँग?
होइन। उहाँले त्यो गर्ने भन्नुभएको थियो, गर्दिनँ भनिसके पछाडि सकिया हो। त्यसमा
के गरिदिने भन्नुभएको थियो उहाँले?
फर्मको चाहिँ होइन फर्मको चाहिँ नाम फर्म सबमिट गरेर चाहिँ नाम निकालिदिएको भन्दा नाम आइसके पछाडिको चाहिँ अब जिपिए बेसमा जाने हो।
फर्म भरेको 2 लाख, नाम निकालिदिएको 2 लाख, नाम निकालिदिएको 2 लाख।
त्यसमा कसैले के
2 लाख तपाईँले मागेको चाहिँ किन उहाँसँग? हिजो अस्ति बेलुका 9:30 बजे राति लास्ट 2 लाख भयो भनेर मागेको के हो त?
उहाँसँगको चाहिँ त्यही त मैले भने नि, त्यही पेमेन्टको कुरा चाहिँ हो होइन। उहाँले नै दिन्छु म गरिदिनु, मेरो छोरी रोइसकेछ भनिसके पछाडि ठिक छ, हामीले फर्म सबमिट गर्ने हो होइन, तपाईँले भने जस्तै हच्चाभरमा सबमिट गर्ने हो, नाम निस्के लिने हो नत्र भने नलिने हो, त्यसमा कुनै पनि लेनदेन छैन। जस्तो तपाईँले अब मलाई त लिनुभयो, तपाईँलाई मैले एउटा पनि के रिक्वेस्ट यहाँबाट गर्छु भन्दाखेरि मार्गदर्शन अल राइट दुइटामा छापा मार्नुहोस् एकचोटि।
ओके,
त्यसमा मैले नै चुनौती दिएँ, त्यसमा छापा मार्नुहोस्, मैले के भोग्नुपर्छ सजाय म भोग्न तयार छु, म अब यहाँ त केही बोलिनँ।
ल के विषय हो, इन्फर्मेसन दिनुहोस् न।
त्यही नै फर्म भरिसके पछाडि पैसा लिएर नाम निकालिदिने विषय उनीहरूले निकाल्छन्, निकालेको विद्यार्थीहरू पनि त्यहाँ गएर सोध्नुहोस् कति छन् रेकर्ड,
तिनीहरूले निकाल्छन्? होइन, भन्नुहोस् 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 है, दुईवटा कुरा भन्नुहोस् है। उनीहरूले नाम निकाल्छन् कि विद्यार्थी आफैले नाम निकाल्छ र हामीले निकालेको भनेर पैसा खान्छन्?
त्यो त उनीहरूलाई सोध्नुपर्छ, आन्तरिक कुरा त मलाई।
तपाईँले चाहिँ के गर्नुहुन्छ?
हजुर, मैले त फर्म सबमिट गर्छु, भयो भने भयो, भएन भने भएन।
भयो भने पैसा खानुहुन्छ, मैले निकालिदिएको भन्नुहुन्छ, भएन भने भएन, त्यही हो तपाईँको, त्यही हो।
म न कुनै कर्मचारी,
विद्यार्थी आफैले, तपाईँ कर्मचारी पनि होइन, केही पनि होइन, विद्यार्थी आफैले नाम निकाल्छ। यदि निस्क्यो भने तपाईँले फर्म भरिदिएको विद्यार्थीको नाम निस्क्यो भने मैले निकालिदिएको भनेर तपाईँले पैसा खानुहुन्छ, यदि निस्केन भने खानुहुन्न, सकियो।
कसैले दिनुहुन्छ कसैले दिनुहुन्न, त्यो त
कसैले दिनुहुन्छ कसैले दिनुहुन्न। तर मार्गदर्शन र के के भन्नुभएको छ तपाईँले? अल ब्राइट, पोखराका मार्गदर्शन र अल ब्राइटले पैसा लिएर नाम निकाल्छन्।
नाम निकाल्छन्। यो पढिरहेको कलेजहरूमा पनि तपाईँ इन्क्वायरी गर्न चाहन सक्नुहुन्छ, विद्यार्थीहरू इनफ छ, नत्र भने उनीहरू सिटीबाट अथोराइज पनि होइन, उनीहरूलाई आधिकारिक कसले दियो? जब कि मैले सुन्नु न, म भन्दैछु, जब कि मैले एउटा के अरे हाम्रो लान मेडिकल इन्स्टिट्युट भन्ने छ एउटा, त्यहाँनिर मैले एकजना मेरो आफ्नै बहिनीको चाहिँ मैले कसरी काम गरेँ म भन्छु पनि, मेरो आफ्नै बहिनीको चाहिँ मैले फर्म भर्नको लागि चाहिँ फर्म भरेँ, मेरो बहिनी पनि छ, मैले फर्म भरेँ।
तिनीहरू
फर्म भरिसकेपछि मलाई के भन्नुभयो भन्दाखेरि तपाईँ यहाँ आउनु पर्दैन सर, पोखरामा हाम्रो अफिस छ भन्नुभयो, हाम्रो सर हुनुहुन्छ भन्नुभयो। त्यसै मैले नम्बर मागिसके पछाडि मलाई मार्गदर्शन ट्रु कलरमा मार्गदर्शन लेखेको नम्बर आयो। मैले त्यहाँ गएर फर्म भरिसके पछाडि त्यहाँ पेमेन्ट हुने, नत्र भने नाम ननिस्किने, तपाईँले फी पनि यहाँ बुझाउनु पर्दैन, तपाईँ आउनु नि पर्दैन, त्यहीँ गर्नुहोस् भनिसके पछाडि मैले त्यहीँबाट सिकेको कुरा सिक्नुभयो, मैले सिकेकै हो, मैले नराम्रो कुरा सिकेँ,
त्यहीबाट सिक्नुभयो, के सिक्नुभयो त तपाईँले? नराम्रो कुरा सिक्नुभयो। ओके, अब स्वीकारोक्ति के छ तपाईँको? ल तपाईँले अब स्वीकार्नुभयो होइन?
मैले फर्म लिन्छु भनेर गरेको मैले स्वीकारेँ। त्यसमा
तपाईँले फर्म लिन्छु, तपाईँले फर्म भर्नुहुन्छ
मेरो कुनै पनि सेटिङ छैन, त्यसमा मेरो कुनै पनि
ओके, तपाईँको कुनै सेटिङ छैन, तपाईँले नाम निकाल्ने पनि होइन, तपाईँले भनेर नाम निस्किने पनि होइन, तपाईँ सिटिभिटीसँग पनि सेटिङ छैन, कलेजसँग पनि सेटिङ छैन। विद्यार्थीले आफ्नो मेहनतले नाम निकाल्छ, तर मैले निकालिदिएको भनेर तपाईँले लाखौँ रुपियाँ खानुहुन्छ। तपाईँको यति हो गल्ती,
हो, मलाई पनि म आफै परेको भएर मैले सिकेँ, नत्र फर्म भर्न त हामी आफै जान्छौँ होइन?
तपाईँको गल्ती यति हो। तपाईँको सेटिङ कसैसँग छैन, नाम आफूले निकाल्छ विद्यार्थीले, त्यो नाम मैले निकालेको भनेर
छैन। फर्म भर्ने बेलामा चाहिँ कलेजमा गएर चाहिँ कुन कुन कलेजमा कति कति फर्म परेको छ, कस्तो कस्तो जिपिए छ भनेर चाहिँ बुझ्न चाहिँ हामी बुझिन्छ, अनि थोरै परेकोमा चाहिँ हामीले हालिदिन्छौँ।
थोरै जसमा फर्म छ त्यसमा हालिदिनुहुन्छ, त्यसमा सम्भावना बढी हुन्छ, पढ्ने सम्भावना बढी हुन्छ। विद्यार्थीले जसले नाम निस्किएको छ आफै निस्केको हो, तपाईँले सेटिङ गरेर होइन, तपाईँले पैसा खाएर होइन, तर आफैले विद्यार्थीले नाम निकाल्छन्, नाम चाहिँ मैले निकालिदिएको हुँ तिम्रो भनेर पैसा खानुहुन्छ। गल्ती यति हो,
त्यो पनि मलाई परेरै मैले सिकेँ,
पढेर सिक्नु भएको, तपाईँ आफूलाई पढेर सिक्नुभयो, मार्गदर्शन र अलब्राइटबाट सिक्नुभयो।
मैले मार्गदर्शन र अलब्राइटबाट सिकेँ।
ओके,
तपाईँको अन्तर्वार्ता पनि हेरेको थिएँ मैले, जब हाम्रो कल्प बस्नेत हुनुहुन्थ्यो नि डाइरेक्टर, त्यति बेला मैले पनि प्रश्न गरेको थिएँ, तपाईँ के अरे अपिल त्रिपाठीजी किन जानु हुँदैन त नि अलब्राइट मार्गदर्शन, जब कि त्यहाँबाट हरेक वर्ष बच्चाहरू त जी
तपाईँले मलाई किन सूचना नदिनु भएको? यत्रो कुरा तपाईँलाई थाहा रहेछ, यत्रो कुरा थाहा रहेछ।
तपाईँसँग सम्पर्कमा आउने मैले त्यति बेला आउँछु भनेको थिएँ, म यता यता बसेको भएर नत्र भने म आउँदाखेरि
उहाँहरू सम्पर्कमा मेरो आउन सक्नुहुन्छ भनेपछि, यत्रा मान्छे आउन सक्छन् भनेपछि तपाईँ सम्पर्कमा आउनु नसक्ने कुरा थिएन।
होइन म आउँछु यस्तो भयो नि त, म यतापट्टि यतै थिएँ, म यतै थिएँ, त्यसपछि मैले भन्छु नै भनेको थिएँ, मैले तपाईँसँग भेट भएपछि नि एकचोटि मैले उहाँहरूलाई नि सायद उहाँलाई चाहिँ मैले भनेको थिएँ, म
बरु तपाईँ त आफै त्यो धन्दामा लाग्नुभयो नि त। तपाईँसम्म आउनलाई, तपाईँको अगाडि आएर प्रश्न गर्नलाई मलाई के चाहियो? यत्रा प्रमाणहरू चाहियो। अब मार्गदर्शन र अलब्राइटको अगाडि गएर प्रश्न गर्नको लागि पनि तपाईँले ती प्रमाण जुटाएर मसँग आइदिएको भए आज तपाईँ यहाँ हुनुहुन्थ्यो र तपाईँले भनेका मार्गदर्शन र के के दर्शन हुन् तिनीहरू यहाँ हुन्थे र यो माइक तिनीहरूसँग सोचिरहेको हुन्थ्यो, तपाईँ यहाँ बसेर प्रश्न गरिरहनु हुन्थ्यो। त्यसरी
हो मेरो त मिस्टेक चाहिँ हो, म पनि त्यही प्रलोभनमा परेँ, म आफूलाई त्यस्तै पऱ्यो, त्यो भएपछि मैले पनि त्यही प्रलोभनमा परेँ। मैले गरेको मिस्टेक त्यही हो। मलाई कुनै पनि सेटिङदेखि लिएर एउटा दुःख चाहिँ मैले के गर्छु भन्दाखेरि चाहिँ अब फ्री टाइम छ, अब देशको अवस्था यस्तै छ, फाल्टु छ नि त, फ्री टाइम पनि छ, त्यो भइसकेपछि के गरिन्छ भन्दाखेरि चाहिँ कलेज चाहिँ जान्छु एकचोटि, बुझ्नुभयो नि, कलेज चाहिँ जान्छु, अनि कलेज गइसके पछाडि चाहिँ त्यहाँ गएर चाहिँ एकचोटि बुझिन्छ होइन, अनि के अरे वहीँ गएर अब फर्म कति परेछ भनेर सोधिसकेपछि यति छ भनिसकेपछि त्यही अनुसार राखिन्छ, फलो गरिन्छ
यसो गर्नु न, एउटा कुरा भन्नु, कसैलाई पैसा खुवायो भने नर्सिङमा नाम निकाल्न सकिन्छ आज? कसैलाई पैसा खुवायो भने मान्नुहोस् 50 लाख सेटिङमा नाम निकाल्न सकिन्छ?
भन्नाले त्यो त मलाई थाहा छैन, त्यो विषयमा मलाई थाहा छैन।
सकिन्छ कि सकिँदैन?
मैले त जति जाने नि, मैले जति जाने पनि मार्गदर्शन र अलब्राइटबाट देखेको ओपनली नै भन्नुभएको छ उहाँले, पोखरामा सबमिट नगर्नुहोस्, प्यारेन्ट्स आउनुहोस्, हामी मधेसमा अप्लाई गरिदिन्छौँ भनेर भन्नुभएको। पोखराको म्याक्सिमम् स्टुडेन्ट पनि मधेसमै छ होइन। त्यो भइसकेपछि म पनि त्यो भर्ना गर्ने प्रक्रियामा पुगिसकेपछि
अलब्राइट र मार्गदर्शनले यो सबै धन्दा गरेर के ठगी गरिरहेछन् विद्यार्थीहरूलाई?
अब एउटा हिसाबले त्यही त भयो नि, भएन र?
तपाईँले जस्तै।
त्यही भएन र? कलेजको फर्मसम्म उनीहरूले भर्न पाउने भनिसकेपछि कलेजको फी उनीहरूले बुझ्ने भनेपछि त्यो अधिकारी कसले दियो त नि उनीहरूलाई?
अब के गरौँ, तपाईँलाई अनुसन्धान गर्नुपर्छ होला, थप
मलाई त पर्दैन, मैले एक्सेप्ट गरिसकेँ, म उहाँको पेमेन्ट रिफन्ड गरिदिन्छु।
अनुसन्धान गर्नु पर्दैन तपाईँलाई?
मार्गदर्शन अलब्राइटमा चाहिँ आउनु पऱ्यो भने म आउँछु। हुन्छ म आउँछु, छैन सर, म नम्बर दिएर छोड्छु भन्नु होइन, म आउनु पऱ्यो भने म आउँछु त्यसमा, किनकि धेरै बच्चा
तपाईँलाई म नम्बर दिएर छोड्छु, मेरो नम्बर छ तपाईँसँग? ओके ओके, तपाईँले यो सूचना मात्रै दिनुभएको छ, यो अहिलेसम्म प्रमाणित भएको छैन, यो प्रमाणित भएको छैन।
छैन
तपाईँको कुरा प्रमाणित छ, अलब्राइट र मार्गदर्शनको कुरा तपाईँले सूचना दिनुभएको छ, तर प्रमाणित भएको छैन।
र मार्ग
प्रमाणित गर्नलाई सहयोग गर्नुहुन्छ?
गर्छु म,
उनीहरूको प्रमाणित गर्नलाई सहयोग गर्नुहुन्छ?
सहयोग गर्छु म।
सहयोग गर्नुहोस्। 452।
अनि त्यसको लागि त म पहिल्यैबाट नै हो होइन।
तपाईँले आफ्नो कुरा तपाईँले जे गर्नुभएको हो त्यो विद्यार्थी आफूले नाम निकालेको हो, यो वर्षाहरू सारीगाहरू आफूले नाम निकालेको हो, तपाईँले फाइदा उठाएर केही पैसा केही लाख खान खोजेको हो, त्यो तपाईँले त्यहाँबाट सिकायो, आफूलाई पढेर सिकायो।
म
तपाईँलाई
होइन, मैले भने नि म त्यहाँ आउनुपर्छ भने म आउँछु, पोखरा अलब्राइट र मार्गदर्शन
पोखरा अलब्राइट भन्दा पनि तपाईँ पुलिसकोमा आउनुपर्छ, चौकी जानुपर्छ।
हुन्छ हुन्छ
तपाईँको विषयमा अनुसन्धान त हुनुपर्छ होला।
पर्छ। एक्चुली तपाईँ यो माइक राखेर एकछिन आउनु, तपाईँले बुझ्नु भएन क्या एक्चुली यसलाई अफ गर्नु न।
म गाडीभित्र आउनु मिल्दैन, म मिल्दैन कि मिल्दैन। हजुर, एडमिट कार्ड खोइ, कार्ड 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 कहाँ छ?
ए एडमिट कार्ड त म वाट्सएपमा हालिदिन्छु, त्यो त पेजमा
वाट्सएपमा हाल्ने र वाट्सएपमा तपाईँ त पक्राउ पर्दै हुनुहुन्छ।
हुन्छ होइन, ठिकै छ त, केही भएन। तर उहाँसँग चाहिँ मेरो केही पनि छैन है।
मलाई थाहा छ, तपाईँलाई सोधेको छु, कसको पैसा खाएको हो, कसको पैसा खाएको होइन, के गरे हो के गरे होइन भनेर सोधेको छु, तपाईँले जवाफ दिनुभएको छ। ठिक छ? ओके, ठिक छ।
ओके,
अरू भन्नुपर्ने, मैले सुधार्नुपर्ने कुरा केही छ?
होइन हजुरले सुधार्न पर्ने छैन, एक्चुली चाहिँ त्यो पनि छानबिन चाहिँ गरिदिनुहोस् भन्ने मात्र मेरो कुरा।
ती मान्छेमाथि छानबिन गरियोस् भन्ने कुरा, त्यसमा तपाईँले सहयोग गर्नुहोस् भनेर तपाईँसँग सहयोग मागेको छु मैले।
होइन, मैले नि प्रमाण त जुटाउनु पर्यो होइन, मलाई पनि म सहयोग गर्न
प्रमाण जुटाउनलाई तपाईँले सहयोग गर्नुहोस् भने मलाई सहयोग गर्नुहोस्, मलाई सहयोग गर्नुहोस्, म तयार छु।
म तयार छु।
तपाईँ तयार हुनुहुन्छ? Thank you. पैसा लिएको फिर्ता गर्नु पर्ला नि, त्यसको लागि तपाईँहरू आफै समन्वय गर्नुहुन्छ कि मैले गर्नुपर्छ?
त्यो त म गरिदिन्छु, हामी नै गर्छौँ।
र विवेक पङ्गेनीलाई प्रहरीले पक्राउ गर्ने तयारी छ। प्रहरीले पक्राउ गरेर अहिले यो सादा पोसाकको प्रहरी छ यहाँनिर। प्रहरीले पक्राउ गरेर विवेक पङ्गेनीलाई अहिले गाडीमा हालेर लगिरहेछ। यो सादा पोसाकको प्रहरीले अहिले अगाडि बढिरहेको छ। काठमाडौँको कलङ्कीबाट विवेक पङ्गेनी पक्राउ परेका छन्, प्रहरीको नियन्त्रणमा छन्। सादा पोसाकको प्रहरीले विवेक पङ्गेनीलाई पक्राउ गरेको छ र उनलाई यहाँबाट अब पोखरा लगिनेछ, कास्की लगिनेछ र कास्की प्रहरीले उनको विषयमा थप अनुसन्धान गर्नेछ। अहिले कलङ्कीबाट पक्राउ परेका विवेक पङ्गेनीलाई यहाँबाट काठमाडौँको कलङ्कीबाट उनलाई भद्रकाली लगिनेछ, पोखरा पठाउने तयारी छ। मुद्दा सम्भवतः पोखरामा चल्नेछ। उनी विरुद्ध पक्राउ पूर्जी यस अगाडि नै जारी भइसकेको छ र पीडितहरू जो अभिभावकहरू विद्यार्थीहरू समेत जो आएका थिए, अब अभिभावकहरूले आफ्नो डकुमेन्ट पाइसकेका छन्। भर्ना गर्न पनि जान पाएका थिएनन् र त्यो डकुमेन्ट अहिले अभिभावकहरूले पाएका छन्। तपाईँहरूले डकुमेन्ट पाउनुभयो?
हजुर सर पाएँ।
पाउनुभयो डकुमेन्ट दुइटैले पाउनुभयो?
हजुर हजुर, एकदमै 100।
अब भर्ना गर्न पाउनुहुन्छ? कलेजमा पाउनुहुन्छ?
पाउँछ होला सर, अब पाउँछ होला सर।
पाउनुपर्ने डकुमेन्ट पाउनुभयो नि?
अँ पाएँ सर, पाएँ।
नाम निस्किएको छ। अब के कलेजतिर जानुहुन्छ तपाईँहरू यहाँबाट?
अब कलेजतिर जान्छ सर।
हजुर हजुर, हामी अब यहाँबाट कलेज जाने। हजुर सर,
विद्यार्थीहरू पनि सँगै, बच्चाहरू पनि सँगै।
पनि हामीसँग छ। हजुर, फलो गर्नुभयो, साथ दिनुभयो, त्यसमा एकदमै हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यही हो सर।
कास्की प्रहरी र काठमाडौँ प्रहरीलाई धेरै धेरै धन्यवाद। कास्की प्रहरीका एसपी नवीन कार्कीलाई धेरै धेरै धन्यवाद। यहाँनिर उनले एउटा अर्को कुरा बताएका छन्, पोखराका दुईवटा इन्स्टिच्युटहरूले यो काम गर्दै आइरहेका छन्, आफूले त्यहीँबाट सिकेको र आफू नै त्यसको भिक्टिम भएको र आफूले यो काम गरेको स्वीकार गरेका छन्। अब ती दुईवटा इन्स्टिच्युटहरू जो छन् उनले आरोपको रूपमा त्यो कुरा भनेका छन्, त्यो पुष्टि हुन बाँकी छ। त्यसका सञ्चालकहरूलाई हामीले सम्पर्क गर्दा त्यो सरासर झुट भएको, आफ्नो कुनै त्यसमा संलग्नता नभएको र त्यस्तो काम आफूहरूले गर्ने नगरेको बताएका छन्, उनीहरूको दाबी छ। र पक्राउ परेका पङ्गेनीको तिनीहरूले नै हो यो काम गर्ने भन्ने उनको दाबी छ। यो विषय थप अनुसन्धान र खोजीको विषय छ, आगामी दिनमा हुने नै छ। अब यहाँनिर अर्को महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि चाहिँ त्यो नाम जुन निस्किएको छ त्यो नाम उनलाई पैसा दिएर अथवा उनलाई पैसा दिने भएर उनले सेटिङ मिलाएर घुस खुवाएर नाम निकालिदिएका हुन् कि त्यो नाम विद्यार्थीहरू आफैले निकालेका हुन्, आफ्नो मार्क्स अनुसार नाम निस्किएको हो। र आज भोलिपल्ट हो, भोलिपल्ट हामी सिटिभिटीको कार्यालय गण्डकी प्रदेशमा आइपुगेका छौँ। सिटिभिटीसँग उनको सम्बन्ध के हो? उनी यहाँका कर्मचारी हुन् होइनन् अथवा के हो उनको सम्बन्ध? एउटा कुरा। दोस्रो कुरा, सिटिभिटीसँग उनको सेटिङ हो अथवा के हो? अथवा सिटिभिटीका कर्मचारी अथवा कलेजका कर्मचारीलाई पैसा खुवायो भने, कलेजलाई पैसा खुवायो भने नर्सिङ पढाउन सकिन्छ जो कोहीलाई? सिटिभिटीको प्रदेश कार्यालय गण्डकीको निर्देशक शारदा देवी घिमिरे हामीसँग हुनुहुन्छ। म्याम नमस्कार, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
विवेक पङ्गेनी भन्ने जो मान्छे पक्राउ परेका छन्, विवेक पङ्गेनी भन्ने पक्राउ परेका मान्छे सिटिभिटीसँग सम्बन्धित मान्छे, कर्मचारी, पूर्व कर्मचारी अथवा कुनै हिसाबले सम्बन्धित मान्छे हुन् कि होइन?
हामीले थाहा पाएसम्म होइन, हामीले थाहा पाएसम्म हाम्रो स्टाफ होइन त्यो, र चाहिँ पूर्व कर्मचारी पनि होइन, ऊ यङ केटो रहेछ, पूर्व कर्मचारी पनि होइन, ऊ त्यहाँ नाम निकालेर आएको, सिटिभिटीमा काम गरेको भन्ने हाम्रो जानकारीमा अहिलेसम्म छैन।
कहीँ कतै सिटिभिटीसँग जोडिएका मान्छे हुन्?
जोडिएको होइन, उसले मिसयुज गरेको छ, सिटिभिटीको कर्मचारी हुँ त्यस्तो भनेर ठाउँ ठाउँमा गर्न पाउँछ। जस्तै मेरै नाममा नि अब कतिपय पैसा उठाउन सक्छ कसैले, अब के गर्न सकिन्छ त्यतालाई, त्यो हरामको औषधि हुँदैन क्या। उसले अब सिटिभिटीको नाम बेचेर गरेर छ, पैसा उठाएर छ, त्यता कमजोरी भनौँ न इलिटरेट बाबुआमाको अब उसले फाइदा उठाएर त्यस्तो गरेर छ। त्यस्ता मान्छेलाई एक दुईजनालाई कमसेकम कारबाहीको दायरामा तपाईँहरूले भनौँ न ल्याउन सहयोग गरिदिनु, त्यो ठुलो काम गर्नुभयो तपाईँले, हामीले गर्न नसकेको काम तपाईँहरूले गर्नुभएको छ।
यो नर्सिङ पढ्नको लागि नाम निकाल्नलाई के गर्नुपर्छ खासमा? क्लियर हुनु पर्यो। एकजना मान्छे पक्राउ परेका छन्, अहिले काठमाडौँबाट पोखरा ल्याइँदैछ, कसलाई कति पैसा खुवायो भने नर्सिङ पढ्न पाइन्छ अथवा के गर्यो भने नर्सिङ पढ्न पाइने हो, के गर्यो भने नपाइने हो? क्लियर।
हस् धन्यवाद। यो नर्सिङ पढ्नलाई अहिले अब हाइएस्ट डिमान्ड छ यो देशभरि, र कलेजहरू जे जति छन् कोटा सङ्ख्या कम र डिमान्ड बढी छ, र त्यो कारणले अब यही विषयलाई उनीहरूले भनौँ न इस्यु बनाएर धेरै मान्छेहरूले अब गलत प्रचार गरेको पाइन्छ। तर नर्सिङ पढ्नको लागि केही पनि गर्न पर्दैन। उहाँहरूले चाहिँ अहिले त अनलाइन फारम छ, सिटिबिटीले फारम अहिले एसएलसीको रिजल्ट हुने दिनमै भएकै दिनमै फारम खोलेर त्योभन्दा अगाडि नोटिफाई गरेर यो इन्ट्रान्स पनि हुँदैन अहिले। उहाँहरूले अनलाइन एप्लिकेसन दिनुहुन्छ र अनलाइन एप्लिकेसन दिएपछि त्यो फर्म अटोमेटिकली हाम्रो त्यो डाटाबेसमा चाहिँ जान्छ। डाटाबेसमा हाम्रो भेरिफिकेसन हुन्छ। कर्मचारीहरू त्यो दिनदेखि नै खटिएर बस्नु भएको छ, अब पुगेको नपुगेको डाटाहरू अपडेट गर्नु राख्नु भनेर बस्नु भएको हुन्छ र उहाँहरूको मेरिटको आधारमा मात्रै रिजल्ट हुन्छ। हाइएस्ट मेरिट ल्याउने मान्छेले जसले नम्बर हाइएस्ट ल्याउँछ त्यो सिरियल्ली मेरिटको आधारमा मात्रै चाहिँ उहाँहरू सेलेक्सन हुन्छ। र कसैले कुनै मान्छेले पनि जतिसुकै पावरफुल मान्छेले पनि भनेर अथवा कर्मचारीको आफ्नै परिवारलाई नाम निकाल्नलाई चाहे पनि उसले केही पनि गर्न सक्दैन, नितान्त सिस्टमले गर्छ।
म्याम, के पनि कसैको केही लाग्दैन, कसैको केही लाग्दैन।
कसैको पनि केही लाग्दैन।
कुनै कुनै कहीँ कतैबाट छिर्ने लुपहोल हुन्छ नि, लुपहोल, अब तिनै लुपहोललाई प्रयोग गरेर ती बिचौलिया मार्फत कहीँ कतै कर्मचारी अथवा सम्बन्धित निकायका कोही कसैलाई प्रभावमा पारेर अथवा पैसा खुवाएर घुस खुवाएर नाम निस्किन्छ भन्ने शङ्काको सुविधा हामीले पाउँछौँ कि पाउँदैनौँ? म यो किन भनिरहेको छु भनेर भन्दाखेरि चाहिँ उनी के भन्छन् भनेर भन्दाखेरि अब उनले दुईवटा त नाम पनि निकाले, उनले भरेको ठाउँमा दुईवटा उनले निकालेका हुन् कि कसले निकालेका हुन् थाहा छैन, नाम निस्किएको छ दुईजनाको, त्यो नाम उनले निकालेका होइनन्।
त्यो उहाँले एकदम विद्यार्थीहरू जसको थियो मेरिट पुगेको थियो विद्यार्थीहरूले आफैले निकाले हो र सम्बन्धित कलेजहरू पनि यसमा अवेर छन्, सिटिबिटीको कर्मचारी सबै अवेर छन्। त्यहाँ कुनै पनि सानो छिद्र नै छैन, लुपहोलै छैन र त्यो पोसिबलै छैन। तपाईँ आफैले पनि हाम्रो रिजल्टहरू पनि हेर्न सक्नुहुन्छ र 3.4 ल्याउनेको ननिस्केर 3.3 ल्याउनेको निस्केर छन्। तपाईँहरूले आफूले पनि इभ्यालुएसन गर्न सक्नुहुन्छ। हामी त्यो कुरामा ग्यारेन्टी दिन सक्छौँ।
कलेजमा पैसा खुवाएर पनि नाम निस्किन्न।
कलेजमा पैसा खुवाएर निस्किँदैन, सिस्टमलाई पैसा खुवाएर निस्किँदैन, कर्मचारीले पैसा खान्छन् भन्ने मलाई अहिले चाहिँ विश्वास लाग्दैन। किनभने कर्मचारी सबैलाई थाहा छ कि जतिसुकै हाइएस्ट अफिसियल छ भने पनि उसले पनि निकाल्न सक्दैन।
अब यहाँ पैसा खाएर नाम निस्किन्न, तर एउटा कुरा हुन्छ क्या यहाँ, जस्तो ती विवेक पङ्गैनले फर्म भरेका दुईजना नानीहरूको नाम निस्किएको छ, नाम निस्केपछि अभिभावकलाई के भयो, नाम त निस्क्यो नि त, पैसा लिएर गएको थियो, पैसा तिरेपछि नाम निस्क्यो त रहेछ नि त, नाम त निस्क्यो, नाम त निस्क्यो। अब कर्मचारीलाई पनि हुन त अब यो प्रश्न अहिले त्यति धेरै सान्दर्भिक छैन। जब यो कुरा अभिभावकलाई थाहा हुँदैन नाम कसरी निस्किन्छ भन्दाखेरि मेरिटको आधारमा नाम निस्किन्छ भन्ने कुरा जब सम्बन्धितलाई थाहा हुँदैन, त्यसपछि पैसा दिएपछि नाम निस्किन्छ र पैसा दिएरै नाम निस्केको भन्ने कुरामा उनीहरू कन्भिन्स हुन्छन्। त्यसको फाइदा बिचौलियाले पनि उठाउन सक्छन् र कर्मचारीले पनि उठाउन सक्छन्।
अब यो उहाँहरूको नाम निस्किएको कारण भन्न चाहन्छु म। पहिला उहाँहरू मेरिटमा परेर जस्तै उहाँ कति मेरिटसम्म कुनै कलेजमा 3.4 24को पनि निस्किया छ, कुनै कलेजमा 3.4को पनि निस्किया छ, कहीँ चारै मात्रैको निस्किया छ होइन ग्रेड पोइन्टको। अब कलेजमा एप्लिकेन्टको अवस्था हेरिकन ग्रेड पोइन्टले डिसिजन गर्छ। जस्तै 3.24 ल्याउने बित्तिकै सबैको निस्किन्छ भन्ने छैन। उसको कलेजमा कति फर्म परेको छ र कतिजना मेरिट धेरै हाई मेरिट
उसले जुन कलेजमा फर्म भरेको छ त्यो कलेजमा भर्नेहरूमध्ये अन्त सबैसँग प्रतिस्पर्धा गर्ने होइन, त्यो कलेजमा जो जसले फर्म भरेका छन् उनीहरूसँग प्रतिस्पर्धा गर्दाखेरि जतिवटा कोटा हो पढाउने त्यही भित्र आफू पढिन्छ कि पढिँदैन, यतिको आधारमा नाम निस्किने।
त्यो भित्रको पनि कोटामा उनीहरूको कम्पिटिसन हुन्छ, अरू खुलामै कम्पिटिसन हुन्छ र आदिवासी जनजाति, दलित अथवा महिला जो जो छ उनीहरूमा कम्पिटिसन हुन्छ। तिनीहरू मध्येको कम्पिटिसन जसको हाई मेरिट आउँछ त्यसैको निस्किन्छ। त्यसमा कुनै पनि त्यो दुविधा राख्नै पर्दैन, कसैले क्वेसन गराउनु पर्दैन। त्यस्तो लुप होल कहीँ फेला परेर छ भने त्यो हामीले सिटिबिटी मार्फतका कलेजहरू कोही छन् भने पनि हामीले नि कारवाही गर्छौँ। र यदि कहीँ कोटा
जस्तो म्याम यो अहिलेको जुन हामी केस अहिले जुन केसको बारेमा कुरा गरिरहेका छौँ, जो मान्छे पक्राउ परेका छन्, यहाँ भएको के हो भनेर बुझ्नु पर्यो त। उनले अभिभावकलाई प्रभावमा पारे, नाम निकालिदिन्छु भन्न भने अभिभावक कन्भिन्स भए, पैसा दिए, पैसा दिएपछि उनले फर्म भरे, फर्म भरेपछि स्वाभाविक हिसाबले बच्चाको मार्क्सको आधारमा नाम निस्कियो, तर उनले नाम मैले निकालेको हुँ भनेर दाबी गरे जसमा उनको कुनै भूमिका छैन। यही हो हामीले बुझ्नुपर्ने।
हजुरहरूले बुझ्नुपर्ने त्यही हो। र उहाँहरू के हुनुहुन्छ भने त्यो आमाहरू यति त्यो एकदम डायर निडको उहाँहरूको छोराछोरीलाई नर्सिङ पढाउनै पर्ने अथवा उनीहरू चाहे विशेष गरी नर्सिङमा यस्तो भएको छ र त्यो पढाउनै पर्ने आमाहरूले पैसा दिएपछि हुन्छ भन्ने किसिमको कन्सेप्ट अहिलेसम्म पाल्नु भएको छ। हामीले कति ठाउँमा अवेर गर्नलाई कोसिस पनि गरेका छौँ। यहाँका मान्छेहरूलाई हामीले अवेर गरायौँ, तपाईँहरू कसैको भर नपर्नुहोस्, कसैले नाम निकालेर हुँदैन, यहाँ जुनसुकै हाई अफिसियलले भने पनि हुँदैन। तपाईँहरू आफ्नो मेरिट जति छ जतिमा पर्नुहुन्छ, तपाईँहरूको कोटाभित्र पऱ्यो भने तपाईँहरूको मार्कले पुग्यो भने आउँछ, नत्र आउँदैन। मलाई आफन्तले पनि कतिपय फोन गर्दाखेरि ल हाम्रो नाम निकाल्न पऱ्यो भन्दा तपाईँहरूको टेन्टेटिभ हामीलाई थाहा हुन्छ, 3 जिपिएभन्दा कम आएको छ भने हामीले तपाईँले नभरिदिनु नै भनेको छ कि, किनभने टेन्टेटिभ हामीले बुझ्दाखेरि त्योभन्दा कमको निस्किँदैन नै। जनरल
यो देशको प्रधानमन्त्री सम्माननीय बालेन शाहले आफ्नो परिवारको सदस्यलाई नर्सिङ पढाउनु पर्यो भने नाम निकाल्न सक्छन्?
पहिलो कुरो बालेन शाह जस्तो अब सम्माननीय
होइन, मैले उदाहरण भनेको यो
ठिक छ, अब उहाँले भन्दै भन्नु न, किनभने यो कोटा सिस्टममा गएकोलाई सिस्टम भत्काउने कुरा पहिलो त्यो लेभलको मान्छेले कुनैले पनि गर्दैन, तपाईँले पनि गर्नुहुन्न, मैले पनि गर्दिनँ। र प्रधानमन्त्रीले, मैले अहिले पनि भन्न खोजेको थिएँ, प्रधानमन्त्रीले चाहनुभयो भने पनि उहाँले आफ्ना सन्तानको लागि निकाल्न सक्नुहुन्न,
सकिँदैन, कोही ठाउँै छैन।
कहीँ पनि ठाउँ छैन, किनभने सिस्टमै त्यस्तो बनिसक्यो।
अब हेर्नुहोस् है म्याम, यहाँ पोखरामा नर्सिङमा नाम निकाल्ने भनेर वर्षौँदेखि केही व्यक्ति र केही संस्थाहरूले निर्बाध रूपमा पैसा उठाइरहेछन्। यो कुरा यहाँहरूलाई पनि थाहा छ, अपुष्ट रूपमा यहाँहरूलाई पनि थाहा छ। अनअफिसियल्ली थुप्रै गुनासाहरू यहाँहरूसँग पनि आएका छन्, त्यसका डकुमेन्टहरू प्रमाणहरू कति होलान् नहोलान्, तर यो विषय कहिले पनि रोकिँदैन, कहिल्यै पनि रोकिँदैन। पैसा आजको दिनमा पनि उठाइरहेछन्, आजको दिनमा पनि अभिभावकले नर्सिङ पढाउने भनेर पैसा तिरिरहेछन्। हामी के गरेर बस्ने त? सिटिभिटी के गरेर बस्ने, के गर्ने त?
अब यसमा चाहिँ हामीले यो तपाईँले भनेको थियो अपुष्ट कुराहरू आउँछन् र आउनेलाई तपाईँले यो चाहिँ हामीले यो भनौँ न प्रहरीमा जानुपर्ने कुरो हो, यो तपाईँहरू त्यहाँ गर्नुहोस्। हामीसँग रिलेटेड अफिस छैनन् के, जस्तै हामीसँग एफिलिएटेड चाहिँ कतिपय सिटिभिटीबाट मान्यता प्राप्त तालिम केन्द्र भनेर नि छन् के बजारमा, तपाईँले देख्न सक्नुहुन्छ। र तिनीहरूले कतिपयले के गरे सर्ट टर्मको ट्रेनिङहरू दिइन्छ के गरिन्छ भनेर कतिपय राखेका ठाउँलाई चाहिँ बेसरी निगरानी गरेर हामीले पछिल्लो चरणमा म यहाँ आएपछि नै 7-8 महिना भइसक्यो, त्यही कामै मेरो त्यही घुम्ने छ। र तपाईँहरूले चाहिँ यो यस्तो किसिमको लोगो राख्न पाउनुहुन्न, तपाईँले गर्नु। हाम्रा संस्थालाई चाहिँ एफिलिएटेड संस्थालाई हामीले भनेका छौँ, जस्तै अलब्राइट जस्तो गाइडलाइन जस्तो हामीसँग रिलेटेडै छैन, उहाँहरूको पनि इन्फर्मली गुनासो आएको थियो हामीलाई, र हामीसँग रिलेटेड नभएलाई तपाईँहरूले प्रहरीमा लगेर बुझाउनु भनेर मैले भनेको थियो। अब त्योभन्दा बाहेक हामीले केही गर्नै सक्दैनौँ। के गर्नु?
त्योभन्दा बाहेकको उपाय छैन। नाम कसैलाई पैसा खुवाएर, कसैलाई पैसा खुवाए पनि निस्किँदैन। तपाईँको बच्चाको मार्क्स जे छ सम्बन्धित कलेजमा तपाईँले अनलाइन अप्लाई गर्ने हो, ट्रान्सपरेन्ट हुन्छ, तलमाथि कसैले गर्न सक्दैन, सिम्पल कुरा।
अहिलेको हाम्रो सिस्टम जे छ, अहिले हाम्रो डाटाबेस अहिले सिस्टम जे डेभलप भएको छ त्यो परीक्षाको, र त्यो सिस्टममा चाहिँ अहिलेसम्म चाहिँ कसैले केही पनि गर्न, जतिसुकै हाई अफिसियलले गर्न सक्दैन, कर्मचारी भए पनि गर्न सक्दैन। ऊ कोटामा त्यहाँ दिएको चाहिँ तोकिएको त्यो फ्रेमवर्कमा छिर्नै पर्छ। अहिलेको अवस्था भोलिको सिस्टम के होला कसो होला भोलिको त म ग्यारेन्टी गर्न सक्दिनँ, आजको दिनसम्म गर्न सकिनँ।
हरेक वर्ष जब नर्सिङको फर्म खुल्छ त्यसपछि अभिभावकहरू आफ्ना बच्चाहरूको चाहना, इच्छा र भविष्यको अगाडि यसरी नै विवश हुन पुग्दछन्। यो लामो समयदेखि चलिरहेछ, यो वर्षौँदेखि चलिरहेछ। सम्बन्धित निकायको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। गण्डकी छड्के विथ अपिल त्रिपाठी आजको लागि यति नै। अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
गण्डकी छड्के विथ अपिल त्रिपाठीको साथमा।
मेरो विश्वास सधैँ नेपाल फर्निचर, ढुक्क वर्षौं वर्षलाई। उज्यालो मुस्कान हरेक दिन, Dent Glow tooth powder, Ayurvedic solution.
Lilakant Kandel दिशा गर्ने ठाउँ कनाउँदा कनाउँदै रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु।